सरकारले शारीरिक श्रम गर्नेहरूका लागि प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत रोजगारी सिर्जनाको कार्यक्रम अगाडि बढाइरहेका बखत शिक्षित बेरोजगारहरूका लागि पनि ठूलो सङ्ख्यामा रोजगारीका लागि विज्ञापन हुन लागेको बताएको छ। यसका लागि आगामी 1-2 महिनाभित्रैमा कम्तीमा 20 देखि 40 हजार व्यक्तिका लागि विज्ञापनको तयारी भइरहेको हो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले आगामी आर्थिक वर्षमा पढेका व्यक्तिले रोजगारी पाउने गरी कम्तीमा 20 देखि 40 हजार व्यक्तिका लागि आगामी 1-2 महिनाभित्रैमा विज्ञापनको तयारी भइरहेको बताएका छन्। उनले सूचना प्रविधिको क्षेत्रमा अझ धेरै रोजगारी सिर्जनाको तयारी गरिएको भन्दै एक वर्षभित्रैमा सो क्षेत्रमा 1 लाख व्यक्तिका लागि रोजगारीको तयारी भएको बताए। प्रदेश नम्बर 3 का पालिका प्रमुख, उपप्रमुख र रोजगार संयोजकहरू सम्मिलित कार्यक्रममा बोल्दै मन्त्री विष्टले यस वर्ष 90,000 व्यक्तिलाई कम्तीमा 30 दिनको रोजगारीको ग्यारेन्टीसहित स्थानीय तहलाई रकम उपलब्ध गराएको सरकारले आगामी वर्ष लाखौं व्यक्तिका लागि रोजगारी सिर्जना हुने कार्यक्रम घोषणा गर्ने बताए। उनले स्थानीय तहलाई पनि आफ्नो क्षेत्रमा रोजगारी वृद्धिका कार्यक्रममा केन्द्रित हुन आग्रह गर्दै यसका लागि कालीकोटको राजकोट गाउँपालिका, गुल्मीको मुसिकोट नगरपालिका लगायतले स्थानीय स्तरमै रोजगारी सिर्जनामा गरेको कामको प्रशंसा पनि गरे। मन्त्री विष्टले नेपालमा हाल 5 लाख विदेशीले रोजगारी पाइरहेको तर हरेक वर्ष 5 लाखको हाराहारीमा नेपाली वैदेशिक रोजगारमा जाने विपरीत अवस्था रहेको भन्दै यसको अन्त्य हुन जरुरी रहेको बताए। उनले यसका लागि स्थानीय तहले नै काम गर्नुपर्ने धारणा राखे। प्रधानमन्त्री रोजगार कार्यक्रम काम गर्ने उमेरका जनशक्तिलाई स्वदेशमा नै रोजगारी पाउने अवस्था निर्माण गर्न केन्द्रित रहेको भन्दै स्थानीय तहहरूलाई रोजगारी सिर्जनामा प्रतिस्पर्धी भएर आफ्नो ठाउँको जनशक्तिलाई रोजगारीमा जुट्ने वातावरण निर्माण गर्न उनले आग्रह गरे। नेपालमा शारीरिक परिश्रम गर्नेहरूप्रति अझै पनि सम्मानको भावना कमजोर रहेको भन्दै मन्त्री विष्टले यसमा सुधारको खाँचो औँल्याए। नेपालमा हरेक वर्ष सिप नभएको जनशक्ति हुर्किरहेको तर त्यसले काम नपाइरहेको र अर्कोतर्फ श्रम बजारले चाहे अनुसार काम गर्ने जनशक्ति नपाइरहेको अवस्था उनले बताए।